ब्रेक लाउँदा पनि सकेन क्या मैले, दुइटै टायर यो माथि पसेको। Hello everyone, welcome back to my YouTube channel है। हजुरहरू सबैजनालाई स्वागत छ र आशा छ सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै भन्दा पनि म चाहिँ हल्का हल्का अलिअलि बिरामै छु भन्दा पनि तपाईँहरूले देखिहाल्नु होला। योभन्दा अगाडि मेरो जुन हात काटेको थियो त्यो चाहिँ अब फाइनली निको हुँदै गइसक्यो अनि अब चाहिँ लगभग गाडीहरू चलाउनु मिल्ने भइसक्यो। सो त्यही भएर म चाहिँ आज कहाँ हिँडेको भन्दाखेरि जुन मैले योभन्दा अगाडि पनि भिडियो हालेको छु, जुन बहिनीको गाउँमा म चाहिँ रौतापरतिर चाहिँ भाइटिका तिहारको बेलामा चाहिँ म गएको थिएँ फुलटिका खानलाई। अनि सो त्यहीँ जाँदैछु बुनुलाई लिन। अनि किनकि अहिले चाहिँ अलिकति आवाजमा पनि प्रब्लम आइरहेको होला, किनकि यहाँ एकदम चिसो छ, एकदम चिसो आइरहेको छ। यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ ठ्याक्कै साउनेको माथि बाखुर भन्ने ठाउँमा चाहिँ छु अहिले म। अनि किनकि मैले उहाँदेखि चाहिँ किन भिडियो स्टार्ट गरिनँ भन्दाखेरि बिहान एकदम हुस्सु थियो, एकदम पाठ लागिरहेको थियो। अनि लोकेसन चाहिँ यहाँ एकदम दामी लाग्यो मलाई चाहिँ, यहीँदेखि भिडियो चाहिँ स्टार्ट गरेँ। सो त्यही हो, भिडियोलाई यहीँदेखि कन्टिन्यू अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला है। अनि म जाने चाहिँ कहाँ भन्दाखेरि देख्न सक्नुहुन्छ यो डाँडा हो कि, ओ क्या दामी देखिरहेको छ। यो डाँडा कटेर जाने हो म चाहिँ, क्या दामी। त्यो चाहिँ रौता डाँडा हो जुन त्यो देखिरहेको, दामी देखिरहेको छ कि। अनि यता चाहिँ गर्जुले खै के भन्दो रहेछ। अनि म चाहिँ यो देखिएको त्यो बाटो हुँदै जानुपर्ने हुन्छ। अरूभन्दा पनि यहाँ त यत्तिको जाडो, जुन त्यता मासतिर पुगिसके पछाडि त झन् अह के हुने हो। तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु है त। सर जुन यता देखिएको यहाँ यता चाहिँ साउने बस्छ, यो डाँडाले देखिँदैन। अनि जुन यता चाहिँ गाईघाट हो, अनि यता खै के के हो, यो के भन्ने ठाउँ होला, यो त्यो के जति टोड्के सोड्के के हो। अनि यता पर्दो मुर्कुची चाहिँ सायद मलाई जहाँसम्म लाग्छ। अनि यो चाहिँ रौता भयो। अनि यहाँनिर सर यो डाँडा परतिर रसुवा भँडारे। अनि त्यहाँदेखि यो तल देखिएकोदेखि चाहिँ पारी चाहिँ जुन खोटाङ हो। सो त्यही हो, एकदम राम्रो छ एकदम। अब चाहिँ घाम पनि लाग्यो, तातो तातो छ। अब चाहिँ जानुपर्ने हुन्छ। तर अर्को कुराको पिर चाहिँ मलाई के छ भन्दाखेरि मोबाइल पनि थिचिँदैन, जुन त्यहाँ माथि डाँडा पुगिसके पछाडि त झन् के के नथिचिने हो थाहा छैन है। सो खैर केही छैन, जानै पर्ने हुन्छ अब, किनकि दिन पनि तातिँदैछ। मलाई जहाँसम्म लाग्छ त्यति चिसो चाहिँ नहोला आशा छ। उफ गाइज कसम यार, के भन्ने यार, तनाव भयो। अहिले भर्खरै आएर मलाई यस्तो वज्रपात पऱ्यो नि गाइज है। आमा यार के भन्ने यार, म त सोच्नु पनि सकिनँ यार, के भन्ने, यस्तो टेन्सन भयो नि, यस्तो टेन्सन भयो, के भन्ने है। आमा यार म त कसम होला गयो होला भने कि के भन्दाखेरि मेरो फोन चाहिँ जुन यस्तो खस्यो कि यस्तो खस्यो कि जुन भनौँ न अब के भन्ने है, धन्न हुनु चाहिँ केही पनि भएन छ। जुन फोन चाहिँ मेरो यस्तो झऱ्यो नि, यहाँ गोजीमा बोकेको थिएँ, यहाँ बिल बुकसँगै यहाँ गोजीमा बोकेको थिएँ। अनि के हो भन्दाखेरि ट्याक्क अब भ्यू खिचौँ भनेर टक्क फोन चाहिँ मैले गोजीबाट निकालेर चाहिँ त्यो जुन अहिले भिडियो स्टार्ट गरेर चाहिँ मैले यो सिक्री चाहिँ चेन्ज चाहिँ लगाएन छु कि। अनि यस्तो अलिकति जिगज्याग आएको थियो र टक्क त्यसमा ब्रेक हानेको, त्यो हुत्तिएर मोबाइल चाहिँ यस्तरी झरेर गयो नि अगाडि होइन। जुन मोबाइलबाट चाहिँ बाइक प्लस म पनि थिचिएर गएँ कि। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मेरो फोनको कभर हो, यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो कभरै कभर गएको कि बाइक चाहिँ दुइटै टायर यो माथि पसेको। तर म यस्तो भयो नि अब के भन्ने है, अब ब्रेक लाउँदा पनि सकेन क्या मैले, एक्कासी झ्याप्पै झरिहाल्यो। ब्रेक लाएँ ठ्याक्कै फेरि फोन माथि नै परेछ कि टायर, यस्तो घस्रियो नि फोन, यस्तो घस्रियो। तपाईँहरूलाई म त्यो अगाडिको त्यो जुन कभर भन्दा पनि त्यो टेम्पर ग्लास पनि देखाउँथेँ, त्यो त केही थिएन क्या, झाराप झिरिप थियो। म यति अतालिएँ कि यति अतालिएँ जुन त्यो मैले भनौँ न त्यतिखेर च्वार्रै कोरेर हेरेँ कि डिस्प्ले केही भयो कि भएन भनेर। म यति ढुकढुक भयो नि कसम, त्यो च्वार्रै उतारेर हेरेँ मैले चाहिँ सुरुमै त्यो खोलेर। अनि जुन भएको चाहिँ उहीँ यो देख्नु भएको छ त्यो पिलर छेउमा हो कि, त्यहाँनिर चाहिँ हो। जुन के भन्ने है, यस्तो यस्तो पेलियो कि फोन यस्तो पेलियो जुन त्यो चाहिँ त्यहीँ झरेछ, त्यतै झरेछ क्यारे, त्यो मैले फुकालेर ल्याएको थिएँ। अनि यहाँ देख्नुहुन्छ यो पैसा पनि मैले यो मोबाइलको खोलमा कहिले लगाएको रहेछ थाहा भएन, खैर केही छैन, नयाँ रहेछ यो पनि। यो पनि अब त्यसले यसैमा तेल लाउनु काम लाग्ने भयो। तर के भन्ने है, फोन यति पेलियो यति दह्रो हुँदो रहेछ नि, जुन क्यामेराबाट यहाँ देख्न सक्नुहुन्छ यो त यो टायर यसै गयो, यहाँ क्यामेरा थियो, अर्को टायर त झन् यो अगाडिको टायर त झन् यहाँ क्यामेराबाट सिधै के यहाँ यो जुन देखिराख्नु भएको छ नि यो क्यामेराबाट चाहिँ टायर कुदेर गयो कि खर्र झ्याप्पै। अनि अगाडिको टायर कटेपछि ब्रेक हान्दाखेरि चाहिँ यो पछाडिको जुन यो टायर चाहिँ झ्याप्पै यो फोनमा आएर फोन चाहिँ यस्तो घोप्टी थियो कि, जुन फोन घोप्टिएको थियो अनि त्यो कभर चाहिँ यस्तो यहाँ माथिबाट कुदियो कि स्याहीँ राम्रो राम्रो के भन्ने यार। हौ झन्डै 2.5 लाख रुपियाँ गएको यार मेरो। झन्डै भिडियो पनि पुरा नआएको गाइस है, अप्रुभ भएको। सो खैर केही छैन, खुसी छु एकदमै। फोन केही पनि भएन, टेम्पर ग्लास त भइहाल्छ नि अब डिस्प्ले केही नभइसके पछाडि, किनकि फेरि डिस्प्ले गएको भएदेखि अब के भन्ने गाह्रो छ। खैर केही छैन, एकदमै खुसी छु गाइस। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ यो डाँडा कटेर। अब उतै भेटौँला भिडियोमा, अब जोडिरहनु होला। बाटो बाटोमा म यस्तै खालको सिनहरू देखाउने छु तपाईँलाई। अनि आएको चाहिँ म यताबाट अघि यताबाट आएको, दामी भ्यू छ, देख्न सक्नुहुन्छ। जुन यहाँबाट चाहिँ त्यति देखिँदैन घाम यता परेर, जुन उहाँबाट चाहिँ ऊ त्यो टावर भएको पट्टिबाट चाहिँ दामी देखिन्थ्यो कि यताको सिन चाहिँ एकदम दामी रमणीय देखिन्थ्यो। अनि जुन पारीको त्यो अल्गो अल्गो पहाड छ त्यो चाहिँ खोटाङ हो। सो त्यही हो, अब चाहिँ म जान्छु। तर यसपालि दशा चाहिँ मलाई डेन्जर लागेको छ गाइस यार। अस्ति पनि तपाईँहरूले देखिहाल्नुभयो जुन यो मेरो हात काटेको है, यहाँ पनि हात पनि डेन्जर काटेको थियो ग्राइन्डरले। अब फलाम काट्नेले हात भेटाइसके पछाडि बाँकी राख्छ त एक कुरा आफैले पनि सोचौँ है। अनि डेन्जर काटेको थियो। अनि यहाँ चाहिँ टाँका चाहिँ खोलेको छैन मैले, जुन यहाँ अब यसरी पक्रिनु, यहाँ बाइकमा यसरी पक्रिनु चाहिँ भनौँ न हुन्छ, गाडी चलाउनु चाहिँ मिल्छ, त्यति पेन चाहिँ भए दुखेको चाहिँ छैन। अनि दशा मलाई एकदम डेन्जर दह्रो छिप्पिएको दशा लागेको छ कि आज पनि फोन झन्डै गयो। सो खैर केही छैन, दशा लाए पनि बच्दै बच्दै आएको छु, यसरी नै बच्दै जाउँ, फेरि पनि बचाउनु होला है भगवान्। फेरि फेरि पनि अब यस्तो दशाहरू चाहिँ नपल्झियोस् भन्न चाहन्छु। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ, भिडियोमा जोडिरहनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ कृपया च्यानललाई भटाभट सब्सक्राइब गरिदिनु होला है त। म चाहिँ अहिले ठ्याक्कै रौता आइपुगेँ। अनि जुन म चाहिँ अस्ति गएको थिएँ यो माथिल्लो बाटो रौता, जुन मेला लाग्ने ठाउँ बजार चाहिँ यहाँ माथि। अनि अस्ति चाहिँ म यता माथिबाट गएको थिएँ, अनि आज चाहिँ यताबाट जाने, यो तल्लो बाटो पनि रहेछ, यताबाट जाने सोचमा छु। चिनेको छैन, त्यहाँ पनि सोध्दै जानुपर्ने हुन्छ। फेरि अर्को तनावको विषय आयो। अब जुन अस्ति त दुई दुईवटा बाटो दुईवटा मात्रै भएर त्यति बिर्सिएको छैन, आज त झन् अर्को बाटो आएको, ती तिनवटा बाटो पर्दै अब कता चाहिँ जाने होला त। न अब आउनु चाहिँ म यताबाट आएको, अब यता यो रोड जाने कि यो रोड जाने कि यता जाने भन्ने कुरा म अब एकदम गहिरो अनुसन्धान अध्ययनमा छु। यहाँ वडा कार्यालयदेखि तेर्सो लाग्नु भन्थ्यो, वडा कार्यालय चाहिँ यहाँ माथि रहेछ। यहाँ चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यतै होला, अब यतै जानुपर्ने हुन्छ। अब नपुगे के गर्ने त, फर्केर आउनु पर्ला नि। सो फाइनली राइट now म चाहिँ बुनो घर आइपुगिसकेँ। यता घर यता होला झुसी चाहिँ। ल अब चाहिँ हामी जानु लाग्यो। फेरि मलाई जुन यो तारलाङ तुर्नु मन नपर्ने त्यही यो के के हो, उता पनि भयो, आज पनि यता पनि फुल भयो। हो रेडी हो?
Ready.
So finally right now म चाहिँ अहिले आइपुगेँ अनि बुनहरूलाई लिएर पनि। अनि अब यहाँदेखि चाहिँ म चाहिँ गाडी फर्किनु पर्ने भयो, किनकि अब बुनहरू चाहिँ यहाँदेखि मासतिर जान्छ, किनकि घरसम्म चाहिँ बाइक पुग्दैन। सो त्यही भएर यो बाटो चाहिँ त्यहाँ माथिसम्म जानुपर्ने हुन्छ। यिनीहरू चाहिँ हिँडेर ए पुकुटी ए जाने।
हामी यिनीको मासतिर अब होइन
अनि भान्जी स्कुलबाट ठिक्क भेट भयो। अब चाहिँ यो भारी कुण्ड के हो यिनीहरूको, मुखडा मुखौला कुम्लो कोटौरो के हो यिनीहरू।
माइत आएको भन्ने कुरा थाहा छैन। कुम्लो कुटोरो त
राम राम। ल ल जाऊ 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 ल।
ल।